नमस्कार, मेरो नाम क्षितिज विक्रम हमाल, हाल म पोखरामा बस्छु। मैले एउटा गभर्मेन्ट स्कुलमा चाहिँ टिचिङ गर्छु। टिचिङ बाहेक मेरो हबीमा चाहिँ हाइपर रियलिस्टिक स्केच आर्ट गर्छु। जब म फ्री टाइम हुन्छु त्यति बेला कहिलेकाहीँ चाहिँ बनाउन मन लाग्छ, त्यस्तो बेलामा मात्र मैले बनाउने गर्छु। प्रोफेसन बनाउने चाहिँ सोचेको छैन। गीत गाउन चाहिँ मैले सानैदेखिबाट नै गीत गाउन चाहिँ एकदमै रुचि लाग्थ्यो। सानो उमेरमा म त्यति राम्रो चाहिँ गाउन सक्थिनँ है। अनि अरू मेरो स्कुलको साथीहरूले चाहिँ मलाई के यस्तो गाउँछ भनेर त्यो नाक खुम्चाउने होइन, कान थुनिदिने गर्ने गर्थे। तर मम्मीले चाहिँ सधैँ मलाई चाहिँ कति राम्रो गाउँछ मेरो छोराले भनेर सधैँ इन्करेज गर्नुहुन्थ्यो। मम्मीको मुखमा सधैँ खुसी देख्थेँ कि मैले गाउँदाखेरि के। दुनियाँले जे भने पनि होइन, मलाई बाले भयो त नि मेरो मम्मीले राम्रो भन्नुभएको त सिद्धि त कुरा खतम। दिमागमा चाहिँ त्यो तरिकाले चाहिँ कन्फिडेन्स आउँथ्यो। मलाई चाहिँ मेरो मम्मीको मुखमा हाँसो देख्नलाई भए पनि म्युजिकको फिल्डमा चाहिँ मलाई धेरै अगाडि बढ्न मन छ। म चाहिँ अहिले मामाली घरमा छु, किनभने म 13 इयर्स हुँदाखेरि चाहिँ मेरो मम्मी र बाबा चाहिँ स्प्लिट अप हुनुभएको थियो। बुवाको उता सबै कन्ट्याक्टै लेस भयो, अब उता घर पनि सबै छोडियो, छोडेर हामी यतै मामा घरमा आयौँ। मम्मीले नै बाबाको जिम्मेवारी पुरा गर्नुभएको छ, मम्मीले नै हामीलाई पढाउनु भयो, मम्मीले नै हामीलाई हुर्काउनु भयो। मम्मीले स्ट्रङ भएर चाहिँ त्यति बेला हाम्रो लागि चाहिँ सेक्रिफाइस नगर्नु भएको भए सायद आज म सायद बाटोमै हुन्थ्यो होला। गीत गाएर नै भोलि राम्रो कमाएर मम्मीले चाहिँ एकदमै राम्रो लाइफ चाहिँ प्रोभाइड गर्ने चाहिँ मेरो मनमा छ।
पोखराबाट आउनुभयो, के छ तयारी?
तयारी राम्रै गरिरहेको छु के अरे, हजुरलाई देखेर अलिकति मुटु चाहिँ ढुकढुक भयो।
हामीलाई देखेर त आत्तिनु पर्दैन, तपाईँहरू हामीलाई देखेर नर्भस भए जस्तै हामी पनि तपाईँलाई देखेर नर्भस हुन्छौँ कि।
बरु हजुरको लागि एउटा सानो गिफ्ट पनि लिएर आएको थिएँ।
ए हो र?
हजुर, गिफ्ट।
गिफ्ट? तपाईँको गिफ्ट चाहिँ हामी गीत सुनेर लिउँ कि हुन्छ?
हजुर
होइन, ठिक छ, ठिक छ, हेरौँ, गिफ्टै पहिले ल्याऊ।
कि ठिक छ? ए हुन्छ, ल्याउनुहोस् न।
होइन, यस्तो काममा ढिला गर्नु हुँदैन।
हेरौँ न पहिले।
गीत सुनेपछि के हो के हो? ल हेर्नुहोस्।
ओ सो तपाईँको यो स्केच हो ए।
ओहो,
Thank you.
वा लो,
Wow, this is nice.
thank you. ल, मलाई त मभन्दा ह्यान्डसम बनाइदिनु भएछ त।
ओ,
This is good है।
ओहो, thank you, thank you so much.
ल क्षितिजजी, whatever the result is, तपाईँको यो गिफ्ट चाहिँ हाम्रो घरमा सधैँ रहनेछ।
एकदम thank you है यसको लागि, एकदम
हजुर, धन्यवाद।
त्यसको लागि चाहिँ अहिलेदेखि नै धन्यवाद, सधैँको लागि धन्यवाद है।
thank you.
It's my pleasure ma'am.
Forever grateful for that. Thank you so much. We love it.
एकछिनको लागि तपाईँले हामीलाई यो गिफ्ट दिएको बिर्सिन्छौँ हामी।
है,
हामीले Gift लिएको पनि बिर्सिन्छौँ।
Okay ma'am.
गीत सुन्ने बेलामा चाहिँ है।
नचाहेको होइन तिमीलाई, चाहन्थे जुनी जुनी भरिलाई। नचाहेको होइन तिमीलाई, चाहन्थे जुनी जुनी भरिलाई। गर्नु त तिम्रो के वास्ता, बुझेनौ तिमीले मेरो व्यथा। नचाहेको होइन तिमीलाई, चाहन्थे जुनी जुनी।
मेरी दिल की रानी तिमीलाई फुलसरी सजाएको थिएँ, सारा संसारभरिमा मैले केवल तिमीलाई नै रोजेको थिएँ। गर्नु त तिम्रो के वास्ता, बुझेनौ तिमीले मेरो व्यथा, नचाहेको होइन तिमीलाई, चाहन्थे जुनी जुनी भरिलाई। भोइस क्र्याक भयो, सरी।
क्षितिज भाइले एकदम कन्फ्युज गरिरहेको छ मलाई। एकैछिन रिल्याक्स हुनु, सब ठिक छ, अलिकति रिल्याक्स नभएको चाहिँ फिल भयो क्या, अरू सब अल गुड छ।
धेरै ढुकढुक भयो कि, धेरै मुटु ढुकढुक भयो।
एकदम कन्फ्युज गरिरहेको छ। मेबी तपाईँको एकदम कम्फर्ट जोनको गीत हो यो जस्तो लाग्यो है। तपाईँले अरू कुनै तयार गर्नुभएको छ?
भक्तराज आचार्यज्यूको आगोको रात।
ल अब आरामले है त, लामो ब्रेथ लिनुहोस्, लामो ब्रेथ लिनुहोस् र आरामले गाउनुहोस्।
कुर्सीमा बस्न मिल्छ? एउटा सानो chair.
You want to sit and sing?
एकदम राम्रो, केही छैन, केही छैन।
Okay.
ल चेयर दिनुहोस् त उहाँलाई।
आगोको राप जीवन आगैको ताप जीवन जन्म र मृत्यु बिचको, जन्म र मृत्यु बिचको आयुको नाप जीवन आगोको राप जीवन।
अब अलि हतारेर गाइरहेको छ है। यो गीत जसरी सुने होइन, कुनै कुनै ठाउँमा यो अलिकति जुन ठाउँमा रिल्याक्स भएर गाउनुपर्ने त्यो चाहिँ आएको छैन। तर मलाई चाहिँ नि तिम्रो चाहिँ नि फिलिङ छ नि, तिमीले जुन गीतलाई फिल गर्छौ, कहिलेकाहीँ गीत गाउनु जानेर मात्रै पनि हुँदैन, गीतलाई फिल गर्दैन भने त्यो तिम्रो अघिको गीतले पनि मलाई एकदम 100% मलाई कम्प्लिट जस्तो नलागे पनि त्यो फिलिङले चाहिँ मलाई चाहिँ तानिरहेको चाहिँ नि थियो है।
हजुर हजुर,
मेरो लागि चाहिँ नि तिमी एकपल्ट चाहिँ नेक्स्ट राउन्डमा जानुपर्छ जस्तो लाग्यो।
Thank you sir.
तपाईँ यस्तो मल्टी ट्यालेन्टेड हुनुहुन्छ होइन, you're into so many things, एकैचोटि धेरै चिज पनि गरिरहनु भएको छ, तर त्यो प्यासनले नै तपाईँलाई यहाँसम्म डोराएको हो जस्तो लाग्छ कि म्युजिकको प्यासनले होइन। सो त्यो प्यासनलाई चाहिँ म पनि इन्करेज गर्न चाहन्छु। यो एउटा राउन्डभन्दा माथि त तपाईँ जानुपर्छ। तपाईँले I think you will get the answer कि यो मेरो बाटो हो होइन भनेर होइन। यो एउटा चरण पछाडि तपाईँ जस्तै राम्रो राम्रो गाउने धेरैजना भेट्नुहुन्छ कि। सो तपाईँको तयारी कहाँसम्म पुग्यो सायद तपाईँले त्यो पत्ता पनि लाउनु हुनेछ।
हजुर हजुर,
So you deserve a chance. त्यही भएर मेरो तर्फबाट पनि एउटा sweet yes.
Thank you sir.
आज पाएको मौकालाई चाहिँ सदुपयोग गर्नुहुन्छ भन्ने चाहिँ एकदम विश्वास छ है।
Sure sir,
So congratulations.
thank you sir,
गीत गाउने कुरा आउन साथ तिमी त थचक्कै बस्यो। आऊ लिन आऊ।
thank you very much sir, thank you.